यस्तो हो क्या, यो चाहिँ आज सन्डे हो नि त। यहाँको सिस्टम के हुन्छ भन्दाखेरि तपाईँको यो सन्डेहरूमा जति पनि तपाईँको सन्डे सटरडे हुन्छ नि, त्यो सन्डेमा विदेशीहरूले धेरै रमाउनु खोज्छ क्या होइन दाइ? यिनीहरूले के जस्तो त्यो जोगाउने राख्ने, मैले चाहिँ त्यस्तो देखेन क्या दाइ।
सो यहाँ देख्न सक्नुहुन्छ मौसम यस्तै।
नेपालीहरूको म्याक्सिमम् पैसा भन्ने देश भनेको कन्ट्री भनेको चाहिँ कोरिया हो नि त। हामी सबैको रोजाइमा पर्ने होइन, सबैभन्दा धेरै कमायो भने अलि धेरै दुःख गरेर कमायो भनेको कोरिया हो भन्छ। तर यदि तपाईँको माल्टामा राम्रो काम पाइन्छ भने कोरियाको डबल ट्रिपल पैसा मान्छेले यहीँ माल्टामा बसेर हानेका छन्।
यस्तो कारमा च्याट्ट म अनि उनी
चट्ट बसेर दाइ होइन, ठक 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 कमाइल त कहिले हो कहिले खै।
सो त्यहाँ कति अग्लो क्या घर, कति अग्लो।
125 युरो, 137 युरो, 100 युरो, यसको 100 युरो, यसको पनि 100 युरो। यो ठिक छ बरु यार, 167 युरो प्राइस।
सो म त के भन्छु भने सक्नुहुन्छ भने एउटा सिप सिक्नुहोस्। सिप सिक्दाखेरि चाहिँ बबालै राम्रो हुन्छ। अनस्किल हुने भने यस्तो दुःख पाइन्छ नि। मैले भन्दा भने जस्तो हुन्छ होला, म रोखु क्या काम गर्दाखेरि कसम हो क्या।
अहिले यहाँको 5 बज्यो, तर पनि उज्यालो भने एकदम छैन, किनकि अहिले 8-9 बजीसम्म चाहिँ उज्यालो, 9 बजीसम्म त हुन्छ होला है।
इन्टरभ्यू भएको रहेछ नेपालबाटै, अलि धेरै जसोको चाहिँ जस इन्टरभ्यू लिइरहेको रहेछ। तर इन्टरभ्यू लियो भनेर चाहिँ नडराउनु होला, मान्छेहरूको भिसा पनि लगाएको छ होइन। माथि चाहिँ बस्दियो क्या। यो गाडीमा यदि मान्छेले छोइदिएको भए मान्छे आएर कराउँथ्यो होला होइन। यस्तो मजाले बस्दियो क्या। म फिक्समा हालेँ, फिक्समा हाल्दाखेरि नेक्स्ट विक सटरडे काम दियो। एकजना व्यक्तिसँग परेको थिएँ होइन, यस्तो धुरुखेर भयो नि।
माल्टाको क्यापिटल सिटी हो, हाम्रो काठमाडौँ जस्तो भने जस्तो यहाँको चाहिँ
माल्टाको लाउर हो क्या यो।
माल्टाको लाउर होइन दाइ।
इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ निर्धक्कसँग फेस गर्नु होला, डराउनु चाहिँ कुरै नगर्नु होला, किनकि आइडेन्टिटीले होइन तपाईँको इन्टरभ्यू लिने भनेकै तपाईँको कतिको छ मान्छे, बेसी कतिको कतिको बोल्न सक्छ, यहाँ आएर भोलि केही दुःख हुन्छ कि के हुन्छ कि आफूलाई केही पऱ्यो बेला गर्न सक्छ कि सक्दैन भनेर मात्रै तपाईँको इन्टरभ्यू फेसको लागि मेल आउन सक्छ।
कतिमा 14, 15, 16मा। ल दाइ, अब एमसी त म चाहिँ घर जाने तयारी। सो मैले भिडियोलाई पनि एन्ड गर्छु होइन।
हेलो एभ्री वान, नमस्ते सबैजनालाई फेरि पनि मेरो एनदर भिडियोमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। यस, म पनि बब्बाइ ठिक छु। भिडियो हाल्छु हाल्छु भनेको हाल्नै पाएको छैन कि कामले गर्दाखेरि। 15 दिन भयो होइन, इन्स्टाग्रामको काम छ, यो हप्ता पनि काम छ, निन्द्रा लाग्छ भनेर पनि अब होइन गरिरहेको काम छोड्नु भएन, गाह्रो छ नि त। ला फर्स्टनरै ल्याउनु बिर्सेछ हौ त। ल माल्टामा बिरालो होइन कुकुरहरूलाई चाहिँ यस्तो माया गर्छ माल्टिजहरूले। हेर्नुहोस् बिरालो नि माथि चाहिँ बस्दियो क्या। यो गाडीमा यदि मान्छेले छोइदिएको भए मान्छे आएर कराउँथ्यो होला होइन। यस्तो मजाले बस्दियो क्या बिरालो। यो कुरा चाहिँ मलाई बहुत अचम्म लाग्यो क्या, खतरा के अलिअलि हो र भनेको क्या। बिरालो र कुकुर त यहाँ तपाईँको यस्तो माया गर्छ। अहिले मलाई इन्स्टामा मेसेज गर्नुभएको थियो होइन, इन्टरभ्यू भएको रहेछ नेपालबाटै, अलि धेरै जसोको चाहिँ जस इन्टरभ्यू लिइरहेको रहेछ। तर इन्टरभ्यू लियो भनेर चाहिँ नडराउनु होला, मान्छेहरूको भिसा पनि लगाएको छ होइन। इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ निर्धक्कसँग फेस गर्नु होला, डराउनु चाहिँ कुरै नगर्नु होला, किनकि आइडेन्टिटीले होइन तपाईँको इन्टरभ्यू लिने भनेकै तपाईँको कतिको छ मान्छे, बेसी कतिको कतिको बोल्न सक्छ, यहाँ आएर भोलि केही दुःख हुन्छ कि के हुन्छ कि आफूलाई केही पऱ्यो बेला गर्न सक्छ कि सक्दैन भनेर मात्रै तपाईँको इन्टरभ्यू फेसको लागि मेल आउन सक्छ। सो इन्टरभ्यू भयो भने पनि डराउने काम चाहिँ नगर्नु होला, जे आउँछ सर मजाले बोलिदिनु होला। अहिले चाहिँ इन्टरभ्यू लिइरहेको रहेछ।
यो कुरामा चाहिँ अलि ध्यान दिनु होला होइन धेरैजना। सो दुईवटा बस चेन्ज गरेर त्यसपछि अहिले काम गर्ने ठाउँमा अब पुग्न लागेको। त माथि छ नि, माथि गइसकेपछि 3 मिनट जति लाग्छ अझै। त्यो आज सन्डे नि त, सबै रोड खाली हुन्छ क्या। बसहरू पनि तपाईँको लगभग 70-80 भन्दा बढीको स्पिडमा हिँड्छ क्या आज चाहिँ। यस्तै हो नि त विदेशको जिन्दगी, कहाँ भने जस्तो सजिलो हुन्छ र। माल्टामा चाहिँ कमाइ चाहिँ छ है, लास्टै राम्रो कमाइ छ। काम पाउनु पऱ्यो, अब काम नपाउनेहरूले त भन्नै के सकियो र होइन। जसले काम पाउँछ नि, जसले काम पाएको छ त्यसले चाहिँ बब्बाल कमाएको के, कोरियाको डबल पैसा हानिदिन्छ कि यहाँ मान्छेले कोरिया कोरिया भन्छ, नेपालको नेपालीहरूको बेसिक चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ मौसम यस्तै। नेपालीहरूको म्याक्सिमम् पैसा हुने देश भने कन्ट्री भनेको चाहिँ कोरिया हो नि त। तर यदि तपाईँको माल्टामा राम्रो काम पाइन्छ भने कोरियाको डबल त्रिपल पैसा मान्छेले यहीँ माल्टामा बसेर हानेका छन्। सो त्यहाँ कति अग्लो क्या यो घर, यो बिल्डिङ यस्तै अग्लो। सो ल म यसको चाहिँ अपोजिट साइडमा काम गर्ने होइन, त्यही हो। जो जो आउँदै हुनुहुन्छ बुझेर आउनुहोस्, कम्पनी चाहिँ राम्रो छान्नुहोस् होइन। तर यहीँ आइसकेपछि 5-6 महिनासम्म तपाईँको काम नगरिकन बसिरहने होइन, महिनाको जनतन जनतन होइन, आफ्नो खर्च घटाएर पनि घटाएर तपाईँको 50,000 पनि बस्दैन, भोलिपल्ट त खासै अर्थ लाग्दैन नि त। सो म त के भन्छु भने सक्नुहुन्छ भने एउटा सिप सिक्नुहोस्, सिप सिक्दाखेरि चाहिँ बबालै राम्रो हुन्छ। अनस्किल हुने भने यस्तो दुःख पाइन्छ नि, मैले भन्दा भने जस्तो हुन्छ होला, म रोखु क्या काम गर्दाखेरि, कसम हो क्या नसकेर। सुरुमा आएको कति दिन भएको थियो, त्यस्तै 7 8 8 7 8 7 दिनपछि त म काममै लागेको आएर होइन। 7 दिनसम्म मेडिकल गरेँ, पुलिस रिपोर्ट यताउति बनाउँदाखेरि टाइम भएन। अनि 7 दिनपछि लगभग म 10-15 दिन, सेप्टेम्बर 11मा आएको भनेपछि 10-15 दिन म रनिङमै हिँडेँ होइन, कहिले कहाँ कहिले कहाँ होइन। त्यसपछि चाहिँ म फिक्समा हालेँ, फिक्समा हाल्दाखेरि नेक्स्ट विक सटरडे काम दियो। एकजना व्यक्तिसँग परेको थिएँ होइन, यस्तो धुरुक्कै रह्यो नि। आम्मामा, नेपालमा होइन दुःख नगरेको मान्छे यहाँ आएर दुःख गरेर त कहाँ सकिनु हो। धुरुक्कै रोको क्या म, खुट्टामा गएर घर गएर त्यो तातो पानी र नुनमा चाहिँ तपाईँको खुट्टा भिजाएर दुखेर क्या त्यस्तोसम्म भोगेको क्या। सो जस पहिलाभन्दा राम्रो राम्रो हुँदै गएको छ होइन, त्यही नै हो। मान्छेलाई जति भए पनि पुग्दैन नि त, किनकि मान्छेको जात भनेको यस्तो जात हो। जसलाई हिजो बिहान तपाईँको 10-15 हजारको जागिर खाएर पनि पुगेको थियो भने तर आज त्यसको त कैयौँ गुणा बढी पाउँदा पनि मान्छेलाई पुग्दैन क्या। सो त्यही नै हो होइन। र मैले भिडियोहरू त बनाउँछु, च्यानललाई हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला। समय व्यस्तताको कारणले गर्दा मैले भ्याउनु बनाउन नभ्याएको हो कि, किनकि काम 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 हुन्छ नि त। सो त्यही हो एभ्री वान। यस्तो हो क्या, यो चाहिँ आज सन्डे हो नि त। यहाँको सिस्टम के हुन्छ भन्दाखेरि तपाईँको त्यो सन्डेहरूमा जति पनि तपाईँको सन्डे सटरडे हुन्छ नि, त्यो सन्डेमा विदेशीहरूले धेरै रमाउनु खोज्छ क्या होइन दाइ। यिनीहरूले के जस्तो त्यो जोगाउने राख्ने मैले चाहिँ त्यस्तो देखेन क्या दाइ होइन। यिनीहरू जति पनि हुन्छ नि मस्त कमाउने, अनि त्यसपछि चाहिँ झमक्क रमाउने जस्तो दाइले सही भन्नुभयो। सो देख्न सक्नुहुन्छ यता पनि तपाईँको यो खै कारहरूको बजार जस्तो छ, के हो कसो हो त्यो त बुझ्दैन होइन। यो चाहिँ माल्टाको क्यापिटल सिटी हो, हाम्रो काठमाडौँ जस्तो भने जस्तो यहाँको चाहिँ
माल्टाको लाहुर हो क्या यो।
माल्टाको लाहुर होइन दाइ। जे हुन्छ सबै हुन्छ दाइ। यो कार हेरौँ न, आउनु न। समात्नु त यो।
कार मात्रै मन पऱ्यो नि यार।
भलै लाहुर है। आम्मामामा।
चलाउने मेरो यहाँ हालेर
यस्तो कारमा च्याट्ट म अनि उनी चट्ट बसेर दाइ होइन, ठक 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 ठक। रमाइलो त कहिले हो कहिले खै। जति पनि नेपालबाट अथवा बाहिरबाट जो पनि आउँछ नि यो देशमा,
सायद भ्यालेटा पाइला नटेकेको सायद मान्छे कोही हुन्न होला क्या दाइ, कस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ त्यो लाग्छ। अहिले यहाँको 5 बज्यो, तपाईँ उज्यालो भने एकदम छ होइन, किनकि अहिले 8-9 बजीसम्म चाहिँ उज्यालो, 9 बजीसम्म त हुन्छ होला है दाइ, 9 बजीसम्म बबालै उज्यालो हुन्छ क्या, किनकि समर लागेको छ नि त। अहिले नै मान्छेको यति क्राउड छ भने त आयो बुझ्नु, अलि साँझ साँझतिर चाहिँ बब्बालै हुन्छ क्या यहाँ चाहिँ क्राउड।
बसमा त बुढा यार झोला राख्छु कि माथिबाट चढेको होइन।
हुन्छ।
ल या उन्सारो बस
सो माथि जाने कता?
उतै स्ट्रेट जाऊँ न। आज हामी
यस्तो गर्मी भयो नि कुरा नगर्नुहोस् क्या, लास्ट गर्मी भयो। सिधै कामबाट ड्युटीबाट फर्किँदै थिएँ, दाइसँग भेट्यो अनि
आज यसो दुई भाइ गफ गर्दै गर्दै यसो भेलेटाको सिटीतिर यसो लागियो छ।
भेलेटाको सिटीतिर लाग्यो, देख्न सक्नुहुन्छ। त्यो त हामीले त उता माथि हो। सो लास्टै टायर्ड छु क्या आज, काम पनि अब भोलि फेरि भोलिदेखि त सोमबार नर्मल ड्युटी सुरु हुन्छ नि त, अनि आज ओभर टाइमको ड्युटीमा सक्नुपर्छ भनेर काम पनि नन स्टप हाने हो क्या त यार, त्यस्तो गाह्रो हुन्छ के गर्ने। अब फेरि भोलिदेखि त हस्पिटलमै हो। गाडी हेर्नु खतरा खालको बवाल छ क्या त यार होइन। यस्तो चिलफारा हुन्छ नि विदेशीको, म लास्ट देख्दा यस्तो छ, यस्तो भित्र यति दामी रेस्टुरेन्ट छ क्या, दामी होटल छ क्या, देख्दाखेरि केही छैन जस्तो छ होइन दाइ, भित्रबाट चाहिँ बवाल छ। यसको 100 युरो, यसको पनि 100 युरो, यो ठिक छ बरु यार, 167 युरो प्राइस। खोइ कराइसक्यो, यस्तो डर थियो। हामी आइसकेको होइन
बस
बस स्टपमा।
सिद्धियो हो।
ल दाइ तपाईँ कति रुपियाँ एक त कतिमा 14, 15, 16मा। ल दाइ अब एमसी त म चाहिँ घर जाने तयारी। सो मैले भिडियोलाई पनि एन्ड गर्छु होइन, भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, फेरि फेरि पनि भिडियो लिएर बस लागिरह क्या एकनाथ लागेन लागेन। ल दाइ ल चा है।
हो चल।
ल मैले भिडियोलाई पनि एन्ड गर्छु। सो माया गर्दै गर्नु होला, अर्को भिडियोमा भेट्नेछु। नमस्ते।